कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ॐ श्री परमात्मने नमः। परमपिता परमेश्वरमा नमन गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर नमन छ। मेरा माताजी पिताजीलाई स्मरणपूर्वक नमन गर्दछु र यहाँ उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत छ, साथै नमन छ। श्रीमद्भागवतको पाँचौं स्कन्धमा हामी रहेका छौँ। पाँचौं स्कन्धमा नौवौं अध्यायलाई हामीले प्रवेश गरेका छौँ। प्रसङ्ग जो चलिरहेको छ, राजर्षि भरतको राज्य, राज्यको त्याग, ऋषि जीवन व्यतीत गर्नु, पुलहाश्रम गण्डकी क्षेत्रमा आउनु, त्यहाँ मृगको मोहमा पर्नु, मृगको मोहमा परेपछि त्यो देह त्याग गरेपछि मृगकै शरीरलाई प्राप्त गर्नु, यो प्रसङ्ग चलिरहेको छ। मृगको शरीरलाई प्राप्त गर्नुभयो। मृगको शरीर प्राप्त गरेपछि अब उहाँले थाहा पाउनुभयो यो जीवन यो सङ्गतिवाला उचित होइन, सांसारिक सङ्गतिवाला जीवन उचित होइन। मृग जीवनमा आफूलाई अलग गरिदिनु भयो, एकदम अलग, सबसे अलग। अब यो साथ कसैको नलिने, झुन्ड झुन्डमा रहेको आफ्नो साथ पनि नलिने, मृग जीवनमा एक्लो जीवन व्यतीत गर्नुभयो। कालको प्रतीक्षा गर्नुभयो। समय आएपछि गण्डकीको जलमा आधा डुबेर भगवानका चरण कमलमा ध्यान लगाउँदै आफ्नो मृगको देहलाई त्याग गरिदिनु भयो। पुलह आश्रम, पुलस्त्य आश्रम दुवै स्थानमा भ्रमण गरिरहनुहुन्थ्यो। गण्डकीको किनारामा देह त्याग गरिदिनु भयो। अनि यसपछि आङ्गिरस गोत्रका श्रेष्ठ ब्राह्मणका घरमा जन्मिनु भयो।
दुईवटी माताजी पण्डितजीका, दुईवटा पत्नीबाट, ज्येष्ठ पत्नीबाट 9वटा छोरा उत्पन्न भए। अनि कान्छीबाट जुम्ल्याहा एक छोरा एक छोरीको जन्म भयो। अनि जो छोरा हुनुभयो उहाँ यिनै महर्षि जडद भएको कुरा वर्णन गरिन्छ। अब यहाँनिर जडवत आफूलाई विद्वानका जस्तो होइन, भगवानका भक्तिका कारणले पूर्व जन्मको स्मृति सब छ, सब स्मृति रहेको छ। तर अब यो स्मृति रहनाले के भयो, पहिलेका जस्तै सङ्गतिहरू अब गरेनन्। अब भन्नुभयो नाइ भाइ, अब नै, अब यो पहिलेको जस्तो सङ्गति अब नै। यो सब प्रसङ्ग चलिरहेको छ। मैले दिनदिनै हजुरलाई छोटो प्रसङ्ग हजुरलाई मैले जो सन्दर्भ चलिरहेको छ त्यसको छोटो प्रसङ्ग मैले सुनाउँछु, ताकि हिजोको कुरा हजुरले नबिर्सनु होला, यो मनमा मैले राखेको हुन्छु। त आउनुहोस्, हामी पाँचौं स्कन्धको नौवां अध्यायमा हामी प्रवेश गरौँ। नौवां अध्यायमा आज चौथो श्लोकमा, अब श्लोक भन्नुहोस्, गद्य भन्नुहोस् है, श्लोकै भनौँ राम्रो हुन्छ। चौथो श्लोकमा हामी प्रवेश गरौँ। तस्यापि हवा आत्मजस्य विप्रः पुत्र स्नेहानुबद्धमना आसमावर्तना संस्कारान् यथोपदेशं विदधान उपनीतस्य च पुनः शौचाचमनादीन् कर्म नियमाननभिप्रेतानपि समशिक्षयदनुशिष्टेन हि भाव्यं पितुः पुत्रेणेति। अब हेर्नुहोस्, जडभरत कस्ता भए? अहिले भर्खरै भने आफ्ना स्वजनका सङ्गबाट डर्दथे। अब आफूलाई कसैले कुनै काम नभनिदियो, कसैका साथमा सङ्गति गर्न नपरोस्, यसका लागि के गर्न लाग्नुभयो? कहिले आफूलाई जड जस्तो देखाउने, कहिले आफूलाई उन्मत्त पागल जस्तो देखाउने, हैन, मूर्ख जस्तो त हुनु भयो, कहिले आफूलाई अन्धा जस्तो देखाउने, कहिले आफूलाई म त कति पनि देख्दिनँ दृष्टिहीन जस्तो देखाउने, कहिले बधिर देखाउने, यस प्रकारको। हालाकि ज्ञान थियो, सब ज्ञान थियो, अनि कुनै अन्धत्व थिएन, नेत्रदोष केही थिएन, तर किन लागिरहनु संसारका सामु आफूलाई कहिले पागल, कहिले मूर्ख, कहिले नेत्रहीन, कहिले बहिरो यस रूपमा प्रकट गरिरहे, जे भन्छौ भन, मेरो त एक लक्ष्य छ, त्यो मेरो एक लक्ष्य हो संसारको आसक्तिबाट टाढा रहनु। जसरी संसारको आसक्तिबाट टाढा रहन सकिन्छ त्यस्तो गर्ने। तस्यापि हवा, तस्य अपि हवा आत्मजस्य। अब रह्यो कुरा पिताजीको, पिताजीको कुरा रह्यो। अरे पिताजीलाई माताजीलाई कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। छोरा जस्तै होस् भाइ, आमा बुवाका लागि त सन्तति हो नि। आमाले पनि माया गरेकी हुन्छन्, पिताले पनि लाड दुलार दिएकै हुन्छ। पितालाई चिन्ता हुन्छ मेरो छोराले उचित शिक्षा ग्रहण गरोस्। कसलाई हुँदैन भन्नुहोस् त? माया ममतामा डुबेकी माता हुन्छन् भने पितालाई शिक्षाको चिन्ता हुन्छ, पुत्रको भविष्यको चिन्ता हुन्छ। अब जडभरतजीले सबै बुझ्नु भएको थियो। तस्य अपि हवा, अब ती पुत्र कस्तो छ? पुत्र त पागल जस्तो छ, पुत्र कस्तो छ? उन्मत्त छ, पुत्र कस्तो छ? मूर्ख जस्तो छ, सब थाहा छ। यो भए पनि आत्मजस्य, आत्मजस्य यो छोरा यस्तो भए पनि हैन, विप्रह, त्यो ब्राह्मण के भयो जसका 10वटा छोरा, एकवटी छोरी, दुईवटा पत्नी घरमा रहेका छन्, सबैलाई पढाए लिखाए, सबभन्दा कान्छो छोरा त्यो पनि कान्छीपट्टिबाट एउटा छोरा मात्रै, त्यसलाई पढाएन भने के भन्लान्? ए जेठीका छोरालाई मात्रै पढायो, कान्छीको छोरालाई पढाएन। पुत्र स्नेहानुबद्ध मना, पुत्र स्नेह अनुबद्ध मना, पुत्रका प्रति जो स्नेह भएको अनि त्यसमा जो मन बाँधिएको यस प्रकारको त्यो विप्र, ती ब्राह्मणले आसमावर्तना संस्कारान यथोपदेशम विदधान। के गर्नुभयो? आसमावर्तनात् समावर्तन संस्कारसम्म संस्कारान संस्कारहरूलाई यथोपदेशम जस्तो जस्तो शास्त्रमा लेखिएको छ त्यस अनुसारले विधान गर्दै, हैन, विदधान आफ्नो जिम्मेवारीलाई पुरा गर्दै। अच्छा, यहाँनिर आउँदै गर्दा मैले यहाँ यो भनिरहँदा समावर्तन संस्कारसम्मका हजुरलाई संस्कार पनि त बताउनु पर्यो है। बताउँ संस्कार कति हुन्छन्? संस्कार 16 हुन्छन्। भन्नुहोस् त, संस्कार कति हुन्छन्? 16 संस्कार। कहाँदेखि? गर्भाधानदेखि मृत्यु पर्यन्त 16 संस्कार हुन्छन्। विवाह हुनुसम्म 15 संस्कार समाप्त भइसकेका हुन्छन्। मृत्यु यानि अन्त्येष्टि क्रिया गर्नु त्यो अन्तिम 16वां संस्कार हो। पहिलो संस्कार भनेको गर्भाधान संस्कार हो। दोस्रो संस्कार अब गर्भ राम्रो रहोस्, उन्नतिवाला रहोस्, सच्चरित्र रहोस्, व्रतपूर्वक धारण गरिन्छ, मेरो गर्भ राम्रो रहोस्, पुंसवन संस्कार भन्छन् दोस्रो। तेस्रोमा अब गर्भका लक्षण देखिए, सीमन्तोन्नयन भन्छन्। कहीँनिर हजुरले देख्नुभयो होला, कहीँ यो त अर्काको यो हो होइन, हाम्रो पनि हो सीमन्तोन्नयन। यसलाई कहीँनिर गोद भराई भनेर भन्छन्, कहीँ केही भन्छन् है। अब हजुरले बुझ्नुहोला। यो तीनवटा संस्कार भए। अब यसपछि बालक जन्म्यो, नामकर्म संस्कार भयो, 4 भइहाल्यो। ए जातकर्म संस्कार भयो, पहिले बालक जन्म्यो, जातकर्म संस्कार भयो। अनि यो 4 भए, पाँचौँमा जातकर्मपछि नामकर्म भयो, नामाकरण हामीले गर्यौँ। त्यसपछि बाहिर सूर्य दर्शन गराउँछन्, घाममा पुर्याउँछन्, त्यसै दिन गर्छन् वा केही महिना पछि गरे पनि हुन्छ। बहिर्निष्क्रमण गरे 6वटा भयो। त्यसपछि केही महिनापछि अन्नप्राशन, अलिकति अन्न पचाउने खालको भयो, अन्नप्राशन गर्यो, 7 भयो। अनि कपालको काट्नेवाला संस्कार हुन्छ, त्यसलाई चुडाकर्म भनिन्छ, 8 भयो। कान पनि वेधन गरिदिने, कर्णवेध, 9 भयो। अब अ आ क ख केही पढाउँ भन्नुहुन्छ, हजुरले सरस्वती माताको अगाडि पूजा गरेर ओम लेखेर अ लेखेर यस प्रकारले हजुरले जो प्रारम्भ गराउनुहुन्छ त्यो विद्याको प्रारम्भ भयो। वेदारम्भ फरक हो है, वेदारम्भ अलि पढे लेखेपछि हो। यो विद्यारम्भ भनेको पहिलो पटक कलम समात्नु, यसैलाई विद्यारम्भ भनिन्छ। पहिलो पटक कलम समात्यो, पहिलो पटक कापी समात्यो, अनि केही लेख्यो, कोर्यो, यसलाई विद्यारम्भ शुभ दिनमा राम्रो हुन्छ। अब यो भएपछि गुरुका समीपमा जानु, वेद पढाउनु छ, त्यसैले उपनयन संस्कार गरियो। उपनयन भन्नाले यज्ञोपवीत संस्कार गरियो 11। अनि यज्ञोपवीत संस्कार गरेपछि सबभन्दा पहिले गायत्री मन्त्र सिकाइन्छ, हैन। यसैलाई भनियो वेदारम्भ। गायत्री मन्त्र सिकाउँदै अब वेदलाई पढाउन सिकायो, यो 12वां भयो। अब पढिसकेपछि अहिलेसम्म अब चूडाकर्म त गरेको हुन्छ, तर गुरुकुलमा गएर पढेका कारणले त्यहाँ कहीँनिर यो बीचमा केशान्त संस्कार भनेर भनेको हुन्छ है। त्यो ठुला ठुला केशहरू दाढी जुङ्गा बनाउने, यो केश त पहिले चूडाकर्ममा काटेको हुन्छ, तर दाढी जुङ्गा काटेको हुँदैन। दाढी जुङ्गालाई काट्ने केशान्त संस्कार भनेर यस प्रकार 13 वाला बनियो। अब पढिसकेपछि गुरुले घर पठाइदिन्छ, ल बाबु अब तिमीले पढ्यौ लेख्यौ, अब यो तिम्रो दीक्षान्त समारोह भयो, अब घर जाऊ, घर गृहस्थी जमाऊ। गुरुको आज्ञाले घर गृहस्थी जमाउन हिँड्छ। त्यो उसको 14वां संस्कार भयो। 15वां संस्कारमा गुरुका अनुमतिले, घरका मातापिताका अनुमतिले विवाह गर्छ, विवाह संस्कार भयो। यहाँसम्म भएपछि एउटा घर गृहस्थीका रूपमा, पिताका रूपमा सम्पूर्ण दायित्वहरू पुरा हुन्छन्। विवाह गरिदिनु भयो, त्यहाँ यो 15 संस्कार हामीले गरिदिने हो। 16वां संस्कारका लागि भनिएको छैन, यो त जुन बेला अन्त्येष्टि भयो त्यसै बेला यो 16वां संस्कार हुन्छ। त 15 संस्कार मातापिताले गरिदिनुपर्छ 16 संस्कार मध्ये भन्ने यहाँ गरिएको छ। अब यसैमा आफूले शिक्षा दीक्षा दिनु, यो सबैलाई त्यसमा सामेल गर्नुहोस्। त यहाँदेखि लिएर यो जो समावर्तनसम्मका, अब सम्झनुहोस्, वेद पनि पढाउनु भयो, उपनयन संस्कार पनि गरिदिनु भयो, केशान्त पनि गरिदिनु भयो, समावर्तन पनि गरिदिनु भयो, त्यो कुरालाई यहाँ लेखेको छ। ठिक छ, अब बुझ्नुभयो, अब कुरा यो समझमा आयो। यानि कि केटाको विवाह गर्न बाँकी रह्यो, अरू सबै संस्कार बुवाले पुरा गरिदिनु भयो जो उनको हातमा थियो। आसमावर्तनात् संस्कारा, यहाँसम्मका संस्कारलाई यथोपदेशम विदधान, यथोपदेशम जस्तो जस्तो शास्त्रमा लेखिएको छ ती सबै शास्त्रमा लेखिएका कुराहरूलाई ती ब्राह्मणले अर्थात् पिताजीले गर्नुभयो। विदधान उपनीतस्य, उपनीत उपनयन संस्कार आदि पनि गरिदिनु भयो। अब यहाँ आसमावर्तनात् भन्नाले विवाह गर्न बाँकी रह्यो, विवाहसम्मका कार्य सब गरिदिनु भयो। च पुनः शौच आचमनादीन, अब शौचका शुद्धिका कुरा पनि सिकाउनु भयो। हेर बाबु, यो आत्मिक शुद्धि हो, यो बाहिरी शुद्धि हो, यसरी हामीले आचमन आदि गर्नुपर्छ, शौच आदि गर्नुपर्छ, कसरी हामीले आफ्नो जीवन व्यतीत गर्नुपर्छ, यस प्रकारका यी सबै कुराहरूलाई पनि सबै कर्म नियमान शौच आचमनादीन कर्म नियम, कर्मका यी शौच आचमन आदि गर्ने कर्मका नियमहरू समेत नियमान अनभिप्रेतानपि, अब यो छैन अनभिप्रेतानपि। अब हजुरले पढाउँदै हुनुहुन्छ, अब पढ्नेवालाले पनि त पढिदिनु पर्यो, हजुर कति पढाउनु होला हैन? हजुरले भन्न सक्नु ओम भूर्भुवः स्वाहा, हजुरले भन्न सक्नुहुन्छ। आखिर उसले पनि त पढ्नु पर्यो, हजुरले रटेर त भएन, उसले पनि त याद गर्न सक्नु पर्यो। सब गर्नुभयो अनभिप्रेतानपि, अब उसको इच्छा के छ?
उसको इच्छा केही पनि छैन। उसले जान्न चाहेको छ कि छैन? उसले जान्न चाहेको छैन। अब उसले भन्छ मलाई के चाहियो त्यो, तपाईँको मन्त्र पनि तपाईँ राख्नुहोस्, हैन, म त मस्त मौला भगवानको नित्य निरन्तर। ऊ त ब्रह्मयोगी थिए नि भरतजी, फेरि यस्तै नसम्झनु होला, पिताजीले मलाई पढाए पनि म किन पढौँ, म त ब्रह्मयोगी हो। यहाँ होइन, सबै यस्तै हुँदैन। ब्रह्मयोगी थिए भरतजी, अनि त्यसैले जडवत व्यवहार उहाँको रह्यो। अनि अनभिप्रेतानपि, उसले जान्न नचाहेको भए पनि, अब पिताको जिम्मेवारी हो भाइ, उसले पढ्न चाहोस् वा नचाहोस्, समशिक्षयद, समस्या राम्रो सम अशिक्षयद, राम्ररी पिताजीका दायित्वका अनुसारले आफ्नो छोरालाई सिकाउँदै गए, सिकाउँदै गए, सिकाउँदै गए। कसरी? अनुशिष्टेन। अनि छोरा चाहिँ पिताका द्वारा अनुशासनलाई सिक्नुपर्छ भन्नेवाला मान्यताका साथमा अनुशिष्टेन हि भाव्यम, अनुशासित हुनै पर्छ भन्नेवाला इति पितु पुत्रेण इति, यस प्रकारले छोराले पिताका द्वारा ज्ञान सिक्नु पर्दछ, यस प्रकारको शिक्षा मैले दिनुपर्ने हो है भनेर सिकाउन लाग्नुभयो। ठिक छ, हजुरले यो कुरा बुझ्नुभयो। यो वाला चौथो नम्बरको जो श्लोक मैले उच्चारण गरे, पिताको पुत्रको प्रति खुब स्नेह छ, मन आबद्ध छ, हैन? अब कोही पागल जस्तो छ भने उसको गार्हस्थमा अधिकार हुँदैन, तर पनि समावर्तन सम्मका संस्कारहरूलाई गराउनु भयो, यज्ञोपवीत संस्कार गराउनु भयो, वेद पनि पढाउनु भयो, तर वेदसम्म पढाउनु हो, तर यज्ञोपवीतको पनि त ख्याल राख्नु पर्यो, मन्त्रको पनि त ख्याल राख्नु पर्यो, आचमन गर्नु पर्यो। नियम के हो? पिताले पुत्रलाई सुशिक्षित गर्नु पर्दछ। अब भनिएको नि, यदि कुनै माता पिताले आफ्ना पुत्रलाई सुशिक्षित गरेको छैन भने यसमा दोष माता पिताको छ, त्यसैले पनि सुशिक्षित गर्नु पर्दछ। 5 नम्बरको श्लोकलाई हजुरले ध्यान दिनुहोला। सचापि तदुह पितृसन्निधा वेवासध्रीचीनमिव स्म करोति छन्दांस्यध्यापयिष्यन् सह व्याहृतिभिः स प्रणव शिरस्त्रिपदीं सावित्रीं ग्रैष्म वासन्तिकान् मासान् न धियान् नमप्य समवेत रूपं ग्राहयामास। अब हेर्नुहोस् है, जति पढाए पनि नपढ्ने, अधिकांशतया वेदको पहिले अध्ययन कुन बेला गराउँथे भने चातुर्मासीको बेलामा खुब वेद पढाउँथे, बाहिर कहीँ जान मिलेन, ए रट्टा मार्ने, हरि ओम आनो भद्रा, हैन, खुब रट्टा मार्ने, अरू केही हुँदैन। किनकि चातुर्मासीमा बाहिर जान मिलेन, धेरै गुरुजीहरूका कर्मकाण्ड पनि कम हुन्छन्, वर्षायाम हुन्छ। अब यसै कुरालाई यहाँ केही सङ्केतका रूपमा दर्शाएको छ, यहाँ यही कुरालाई भनिएको छ। हेर्नुहोस् है त के भनियो, सचापी, सचापी स, त्यो जो भरतजीको कुरा यहाँ चलिरहेको छ नि त, सचापी ती भरतजीले पनि हैन, तदुह पितृ सन्निधौ एव, तदुह निश्चय पनि, पितृ सन्निधौ एव, अब पिताजीका समक्षमा नै सिकाउनेवाला को भए? पिताजी भए। पिताजी सिकाउनेवाला भए, पिताजीका सन्निधिमा, सन्निधि भन्नाले के? समीपमा, सन्निधि भन्नाले समीपमा, पितृ सन्निधौ एवौ एवौ असध्रीचीनमिव, असध्रीचीनमिव, असमीचीनमिव। अब यो सिकाउनेवालाले सिकायो भने सिक्नेवालाले पनि अलिकति इच्छा जाहेर गर्यो भने हैन अलि राम्रो हुन्छ नि। हजुर पढाउँदै हुनुहुन्छ, सामान्य बसेको सुतिरहेको छ भने हजुरलाई कस्तो लाग्ला ल सम्झनुहोस् त। हजुर पढाउँदै हुनुहुन्छ, सामान्यको महाराज सुतिरहेका छन्, हजुरले कसरी पढाउनु होला? यो मैले 12 वर्षदेखि रेगुलर भौतिक कक्षा गर्दाखेरि एक दुई हाम्रा महाराजहरू आइहाल्छन् यस्तै, अब धेरैको सङ्ख्या हुन्छ होइन, एक दुईले लागिहाल्छन्, मानव कि सुगा रटाई गरिरहेछन्, तर त्यसो होइन, सुगा रटाई होइन, त्यहाँ त धेरै धेरै राम्रो होइन है यो कुरा। अब यहाँनिर असध्रीचीनमिव, विपरीत खालको भाइ, समीचीन होइन, असमीचीन भयो, राम्रो लाग्दा राम्रो नलाग्दा, बस यस्तै जडभरतको कुरा यहाँनिर उनले सांसारिक ज्ञानमा मन लगाउनु भएन त विपरीत विपरीत कुरा इवस्म करोति, यस्तै गर्न थाले हैन। अब वसन्त लाग्यो, केही त्यहाँ विद्या पढाउनु भयो, राम्रो वातावरण। ग्रीष्म लाग्यो, वर्षामा पनि सब त्यहाँसम्म आइपुग्दा सब उपनयन आदि संस्कार सब गरिदिए। किन भनेपछि अब यो वर्षायाममा वेद पढाउनु पर्छ हैन, यस कारणले। तर उनको मन थिएन, उनी विपरीत विपरीत कुरा गर्थे जतापट्टि। अब त्यसमा त हजुरलाई थाहा छ नि, वेद पढाउन थालेपछि हात त अगाडि ल्याउनु पर्यो हैन, अनि बायाँ हात मुठी बाँधेर दायाँ हातको कुहिनामा त्यसमा फसाउनु पर्यो, त्यहाँबाट वेद सुरु भयो हैन। अनि यसरी सुरु गर्यो, हरि ह ह माथि हरि, हात यसरी हैन, हरि हि ओम, देखियो मेरो चित्र देखियो, हरि ओम। अरे हरि ओमबाट अगाडि तब बढ्ला नि जब बालकले यसो गर्ला हरि। अब यसै गर्दैन भने कहिले हात माथि गरिदिने, कहिले माथि औँला खोलिदिने, कहिले तल औँला सिधा, ए बाबरे म कहाँ फसेँ भन्यो होला पिताजीले पनि हैन। अब यसो गरेको विपरीत खालको आचरण नै गर्दथे। असदृचीनमिव स्म करोति। अब हेर्नुहोस् है, छन्दांसी अध्यापयिष्यन्। अब छन्दांसी, छन्द भनेको वेद, वेद आदिलाई अध्यापयिष्यन् पढाउने इच्छा भएका हैन, को पिताजी। अब पढाउनका लागि त सबभन्दा पहिले के गर्नु पर्यो? हरि ओम भूर्भुवः स्वाहा तत्सवितुर् हैन, गायत्री पनि त पढ्नु पर्यो नि त। हेर्नुहोस् है, गायत्रीका बारेमा मैले भन्छु, छन्दांसी अध्यापयिष्यन्, छन्दांसी वेद पढाउने इच्छा गरेर सह व्याहृतिभिः, व्याहृतिहरूका साथमा। हजुरलाई व्याहृति थाहा छ? ओम भनेको ब्रह्मलाई सूचक गरिएको मन्त्र हो। व्याहृति भनेको कसलाई व्याहृति भन्छ? भूर्भुवः स्वाहा, यो के हो? यो व्याहृति हो।
हजुरले त धेरै जसोले भूर्भुवः स्वाहा यसो भन्न नै गाह्रो गर्नुहुन्छ, हैन? हामीले देख्छौँ कहीँनिर मन्त्र पाठ गर्ने बेलामा पेलेर लैजानुहुन्छ, किनकि ठुलो पदमा बसेका हुन्छन्, हैन? पेलेर लैजानुहुन्छ। ल ठिकै छ गुरुजी, गुरुजी भन्यो ठिकै छ, तर वास्तवमा कहीँनिर हामी सामान्य रूपमा द्विज भएर पनि, हामी जनेउलाई धारण गर्नेवाला भएर पनि शुद्ध रूपमा गायत्रीको उच्चारण हामीले गरेका हुँदैनौँ। अब पिताजीले सम्झे, ए ब्राह्मणको छोरो हो, वेदपाठी ब्राह्मणको छोरा हो, आङ्गिरस गोत्रमा उत्पन्न भएको हो, सबै 101 ब्राह्मण घरमा, 9 का 9, 101 ब्राह्मण, अनि मेरो कान्छो छोरा पनि त विद्वान हुनु पर्यो नि। सबभन्दा पहिले कहाँबाट सिक्ने? गायत्री मन्त्रबाट। त वेदलाई पढाउने इच्छा गरेर सहव्याहृति भी, व्याहृति भन्नाले यही ओम भूर्भुवः स्व, यसैलाई महाव्याहृति भन्छ। यसका साथमा सप्रणव, सप्रणव ओंकारका साथमा। अब हेर्नुहोस्, शिरस्त्रिपदिम सप्रणव, यो मूल रूपमा ओंकार सहित भएको, त्रिपदीम सावित्रीम, तीन पाउँ भएको सावित्री मन्त्रलाई भनियो। यहाँ तीन पाउँ भनेको जस्तै श्लोकमा चार पाउँ हुन्छ नि, एक श्लोकमा कहीँ चार पाउँ हुन्छ। जस्तै त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, दुई पाउँ भए नि, यस्तै चार पाउँवाला श्लोक हुन्छ। अनि जो गायत्री मन्त्र छ, गायत्री मन्त्र जो छ यो चार पाउँवाला मन्त्र होइन, हैन? कति पाउँवाला मन्त्र हो हजुरलाई थाहा छ? ल भन्नुहोस् त, कति पाउँवाला मन्त्र हो? यो तीन पाउँवाला मन्त्र हो। त्यसैले यसलाई त्रिपदा भनिन्छ, हैन? ओम तत् सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। तीन चरण भए नि, त यो तीन पाउँवाला यो मन्त्र हो। तब यसलाई के भनिन्छ? त्रिपदी, हैन? अनि वेदमा पाठ गर्नुभन्दा पहिले यसको पाठ गरिन्छ। तब यहाँ के भनियो? ओंकारका साथमा सप्रणव प्रणव शिरस्त्रिपदीं सावित्री ग्रीष्म वासन्तिकान मासान, वसन्त र ग्रीष्म ऋतुका, वसन्त भन्नाले चैत वैशाख, अनि ग्रीष्म भन्नाले जेठ अषाढ, हैन? मासान अधियान अपि असमवेद रूपम ग्राहयामास। अब खुब पढाए 4 महिना, चैतको महिनामा, वैशाखको महिनामा, जेठको महिनामा, अषाढको महिनामा, केलाई? अरे एक गायत्री मन्त्र हजुरले बुझ्नु भएन क्या हो? चैतमा या त्योभन्दा पहिले उपनयन संस्कार गर्नुभयो, समावर्तन सब गरिदिनु भयो, अब गायत्री मन्त्र पढाउन लाग्नुभयो। कमसेकम गायत्री मन्त्र सस्वर पढेपछि यसले अरू वेद पढ्दछ। अरू वेद के पढ्छ? हरि ओम इखे तोर्जे त्वा वायवस्तदेवो वः सविता प्रार्पयतु श्रेष्ठतमाय कर्मण आप्यायध्वमग्न्यः इन्द्राय भागं प्रजावतीरनमीवा अयक्ष्मा वस्तेन ईशतमाघसगुं सोध्रुवा अस्मिन् गोपतौ स्यातवीर्यजमानस्य पशून् पाहि। के हो यो? यो अगडम बगडम के हो? अरे महाराज, अगडम बगडम होइन, हामीले पढ्नेवाला शुक्ल यजुर्वेदको पहिलो मन्त्र हो।
यो त थाहा हुनु पर्यो नि त। हामीले पहिलोवाला, पहिले पढ्नेवाला जो हाम्रो वेद हो, कसको वेद हो? जो हाम्रो वेद हो, यो कहाँबाट प्रारम्भ हुन्छ? इखे तोर जे त्वा, यति त लेख्नुहोस् हैन। इखे तोर जे त्वा, खेमा मूर्धन्य सकार हो, इशे तोर जे त्वा, यो त लेख्नुहोस् कि हाम्रो वेद यहाँबाट प्रारम्भ हुन्छ, बाँकी कुरा नलेखे पनि जाओस् त्यो, है। अनि यही वेद साउनको महिनादेखि पढाउने मनमा अषाढपछि या पहिले गायत्री सिकेमा चाँडै वेद पढाउने इच्छाले हैन, ग्रीष्म वासन्तिकान मासा अध्ययन अपि असमवेतम रूपम ग्राह्यामास। तर के गर्नु, जति पढाए पनि भाइ सिकाउन सकेनन्। अब पिताले त शिक्षा दिनु ठिकै हो, तर ती पुत्रले विरुद्ध विरुद्ध उच्चारण गर्न लागे। अब पहिले व्याहृति, त्यसपछि त्रिपदा गायत्री, तर पनि 4 महिना लगातार गायत्री मन्त्र पढाएर पनि 4 महिनामा पनि जडभरतजीलाई गायत्री मन्त्र याद गराउन सफल हुनु भएन। ल, एक मन्त्रलाई 4 महिनासम्म प्रयास गर्दा पनि सफल हुनु भएन। गायत्रीलाई त्रिपदा भनिन्छ। आज म एउटा जानकारी दिन्छु है। गायत्रीलाई त्रिपदा भनिन्छ। वेदमा 7वटा छन्दलाई प्रमुख भनिन्छ। कति छन्द? 7वटा छन्दलाई प्रमुख भनिन्छ। उनको नाम हो गायत्री, गुष्णिव, अनुष्टुप, बृहति, पंक्ति, त्रिष्टुप, जागतीय भनेर है। अझ मैले भन्छु है, गायत्री 1, उष्णिक 2, अनुष्टुप 3, बृहति 4, पंक्ति 5, त्रिष्टुप 6, जगती 7। हजुरहरूमध्ये कोही लेख्दै पनि हुनुहुन्छ? लेख्दै हुनुहुन्छ भने मैले दोहोऱ्याइदिन्छु, यदि होइन भनेपछि म किन लागिरहँ, म फेरि अर्कै कुरा गरौँ। अच्छा, एकपटक तर पनि मैले दोहोऱ्याइदिन्छु है। 7वटा मुख्य छन्द के हुन्? गायत्री 1, उष्णिक 2, अनुष्टुप 3, बृहति 4, पंक्ति 5, त्रिष्टुप 6, जगती 7। अब हेर्नुहोस्, यसको एउटा विशेषता छ। मैले हजुरलाई अक्षर याद गराउने पनि यदि छन्दको नाम याद भयो भने अक्षर हजुरले सजिलै याद गर्न सक्नुहुन्छ। मैले बताइदियो कसमा कति अक्षर हुन्छन् है। गायत्रीमा 24 अक्षर हुन्छन्। कति अक्षर? बस गायत्रीका अगाडि 24 लेखिदिनुहोस्, बाँकीमा 4 4 जोड्दै जानुहोस् त यो सङ्ख्या पुग्छ 48सम्म। 24मा 4 28 उष्णिक, 28मा 4 32 को अनुष्टुप, 32मा 4 36 को बृहति, 36मा 4 40 को पंक्ति, 4 44 को त्रिष्टुप, 4 48 को जगती। भयो कि भएन? अब हजुरले एक गायत्री मन्त्रमा 24 अक्षर छन् भनेर जानेपछि बाँकी उष्णिक, अनुष्टुप, बृहति, पंक्ति, त्रिष्टुप, जगती 4 4 जोड्दै जाँदा पनि हजुरले बताउन सक्नुहुन्छ। अच्छा, एउटा कुरा, कसैमा एक अक्षर कम भयो भने के भनिन्छ? निश्रित गायत्री। एक बढी भयो भने के भनिन्छ? भूरिक गायत्री। त्यस्तै अरू छन्द पनि जोड्दै हुन्। अझ दुई अक्षर कम भयो भने विराट गायत्री, दुई अक्षर बढी भयो भने स्वराट गायत्री। त यस प्रकारले निश्रित एक अक्षर कम भएमा, दुई अक्षर कम भएमा विराट, अनि भूरिक एक अक्षर बढी भएमा, स्वराट दुई अक्षर बढी भएमा। यसरी सातवटा मुख्य मुख्य छन्दका बारेमा भनिन्छ। सातवटा मुख्य मुख्य छन्दका बारेमा भन्ने बेलामा हजुरलाई मैले भन्दछु फेरि गायत्री, उष्णी, अनुष्टुप, बृहति, पंक्ति, त्रिष्टुप अनि जगती। त यो जो ज्ञान छ, यो के ज्ञान? छन्दका बारेमा जो यो ज्ञान प्राप्त गर्नुभयो, यो छन्दको ज्ञान यसरी जो प्राप्त गर्नुभयो, जो हजुरले आफ्नो कापीमा लेख्नुभयो, यो कस्तो रहनेछ? एकदमै अमिट रहनेछ, हैन? ल, अब यहाँ यसले हजुरलाई धेरै लाभ पुग्ला। जहाँ एक अक्षर कम हुन्छ, जहाँ दुई अक्षर कम हुन्छन् या ज्यादा हुन्छन्, यसलाई निश्चित भूरिक, विराट, स्वरा अनि मुख्य रूपमा सात छन्द याद राख्नुहोला। गायत्री, अनुष्टुप, गायत्री, उष्णिक, अनुष्टुप, बृहति, पंक्ति, त्रिष्टुप र जगती, यी कुरा याद राख्नुहोला। त एउटा राम्रो ज्ञान पनि यसमा मैले हजुरलाई उपलब्ध गराउन सके। अब पिताले लागिरहे भरतजीलाई यस प्रकारले सिकाउन सिकाउन सिकाउन, तर पनि अगाडि बढाउन सकेनन्। अब 6 नम्बरको श्लोकलाई हेरौँ है त। एवं स्वतनुज आत्मन्यनुरागावेशित चित्तः शौचाध्ययन व्रत नियम गुरुवनल शुश्रूषणाद्य उपकुर्वाणक कर्माण्यनभियुक्तान्यपि समनुशिष्टेन भाव्यमित्य सदाग्रह पुत्रमनुशास्य स्वयं तावदनधिगत मनोरथः कालेन प्रमत्तेन स्वयं गृह एव प्रमत्त उपसंहृतः। ल ठिक छ। अब यहाँनिर पिताजीले बहुत प्रयास गरे, मेरो छोरा विद्वान बनोस्, अनि रात दिन लागिरहे। पिताको कर्तव्य हो पुत्रलाई शिक्षा दिनु, अनि अनेक प्रकारको कसरी अग्न्याधान गर्नु इत्यादि सबै कुरा उहाँले सिकाउने प्रयास गर्नुभयो। तर पनि काल त सबैका लागि आउँछ, काल कहीँ पर्खिरहेको हुँदैन। मैले छोराका लागि यति गर्नुपर्ने हो, यसो गर्नुपर्ने हो भनेर काल कहीँ रुक्दैन। हजुरले सम्झनु होला, हामीले त यति काम गर्नुपर्ने हो, जति जति उमेर बढ्दै गयो त्यति ज्यादा घर संसारमा ज्यादा व्यस्त हुँदै जान्छ। मैले यो गर्नु छ, मैले यो गर्नु छ। अरे 50को उमेर कटिसकेपछि अब क्रमशः घरका विविध कुराहरूलाई त्याग गरिदिनुपर्छ, छोडिदिनुपर्छ हो। यो सम्झनुहोस्, धेरै कुराहरूमा आसक्ति राख्नु हुँदैन, यो कुरा सम्झनु। अनि यस प्रकारले अब ज्यादा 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 आसक्ति भयो, आसक्तिले के गर्ने? कालले त छोड्दैन, कालले पछाडिबाट आयो च्याप घाँटीमा समात्छ, लगेर जान्छ। त्यस बेला म यो गर्दैछु, एक दिनलाई त छोड्न, दुई दिनलाई त छोड्न, अरे होइन, जति गर्न थिइस् गरिस्, तेरो भोग समाप्त। कति रमाइलो है, तेरो भोग समाप्त। ल, यसरी चाहिँ फेरि आफ्नो कालको फन्दामा रहन्छ। ती पिताजी पनि आफ्ना समयले कालका फेरमा पर्नुभयो। 6 नम्बरको श्लोकलाई हेरौँ। एवं स्वतनुज आत्मनि अनुरागावेशित चित्त। एवं यस प्रकारले अनेक प्रकारले प्रयास गर्नुभयो पिताजीले, मेरो छोरा गायत्री सिकोस्, वेद सिकोस्, कर्मकाण्ड सिकोस्, विद्वान बनोस्। स्वतनुज आफ्नो पुत्रमा, आत्मनि कस्तो एकदमै ज्यादै मायालु, आफ्नै समानको आफ्नो पुत्रमा अनुरागावेशित चित्त, अनुरागका कारणले, प्रेमका कारणले, स्नेहका कारणले आवेशित चित्त, ज्यादै मन लागेका पिताजीले, हैन, आवेशित चित्त यानि कि आफू जस्तै म नै हुँ भन्ने जस्तो यस प्रकारको माया बसिसकेको थियो। शौच, शौच बाहिरी भित्री शुद्धता, अध्ययन, अध्ययन भन्नाले वेदको अध्ययन, चारै वेदको अध्ययन। चारै वेदको कुरा कहाँ, यहाँ त गायत्री मन्त्र याद गर्दैन। अनि व्रत, हे बाबु वेद पढ्नुपर्छ, कस्तो व्रत पालन गर्नुपर्दछ, स्वाध्याय गर्नुपर्दछ, कति व्रत पालन गर्नुपर्दछ। अच्छा, मैले हजुरलाई भनौँ, एकदमै जरुरी नभएको बेलामा स्वाध्याय गरिरहेको बेलामा कुटुर कुटुर मुखमा हालेर नचपाउनुहोस् कि है, नरिसाउनुहोस् है। अब जान आउन अप्ठ्यारै भएको छ, हतार हतारमा निस्कनु भएको छ भने खाँदै गर्नु, सुन्दै गर्नुहोस्, ठिकै छ है। तर यसो आफ्नो टेबल कुर्सीमा बसेका छौँ, भागवत पनि सुनेका छौँ, कुटुर कुटुर खाएका पनि छौँ, नरिसाउनुहोस्, त्यसलाई एकछिनका लागि रोकिदिनुहोस् है। पुरा ध्यान कहाँ दिनुहोस्? भागवतको स्वाध्यायमा दिनुहोस्। अब नगरी नहुने छ भनेपछि अब त्यो के गर्नु? अब जाँदै हुनुहुन्छ भने जाँदा जाँदै पनि सुनु भन्ने यदि माया हामीलाई दिनु भएको छ भने राम्रै कुरा हो त्यो पनि, हैन। तर यदि हजुरलाई समय मिल्छ भने बचाउनुहोस्। अब धेरै दिदीबहिनीहरूले त यसो गर्नुहुन्छ हौ आजभोलि, भोजनको समय यो भएर पनि यसपछिको स्वाध्याय, यसपछि अझ हामीले जो ग्रुपमा जुमको लिङ्क राख्छौँ त्यहाँको स्वाध्याय गरेपछि मात्रै भोजन गर्नुहुन्छ। ल, उहाँ दिदीबहिनीहरू सबैलाई धेरै धेरै मेरो तर्फबाट अभिवादन छ सबैलाई मेरो। अनि हजुरहरूका कारणले मैले पनि त्यही गर्छु। मैले जबसम्म दोबारा भागवतको स्वाध्याय यो श्लोकहरू पाठन अझ गराउनेवाला कार्य गर्दिनँ, मैले पनि भोजन इत्यादि केही गरेको हुँदैन। अब नास्ता भन्ने त हाम्रो हुँदै हुँदैन, हैन? सिधै एकैपटक जे हुने हो त्यो भोजनै हुन्छ। ल, अब कहाँ पुग्यौँ? अब यो अरू अरू कुरा गर्नुहुन्छ हजुरहरू, कहाँ कहाँको कुरा लिएर आउनुहुन्छ। ल हेर्नुहोस् त, शौच, अध्ययन, व्रत। त यो के हो? व्रत। व्रतको अर्थ हुन्छ, व्रतको अर्थ केही न केही मैले कुरालाई पालन गर्दछु, समयमा आउँछु, पढ्छु इत्यादि। नियम, केही न केही नियम पनि राख्नु पर्दछ। गुरु सेवा, अनल सेवा, अनल शुश्रूषा, अग्नि सेवा। अच्छा, अग्नि सेवा भनेको के हो हजुरलाई थाहा छ? अग्नि सेवा भनेको समिधाहरू लिएर आउने अनि अग्निहोत्र गर्ने। अच्छा, अर्को पनि भनिदियो, अग्नि सेवामा के आयो? पहिले हामीले अग्नि जलाउँछौँ, त्यस बेला पाँचवटा संस्कार गर्नुपर्छ अग्निको है। परिसमूह्य, त्यसलाई लिपपोत गर्नुपर्छ, त्यत्तिकै जहाँ पाए जस्तो पाए त्यसैमा हवन गरिदिने। परिसमूह्य परि त्यसमा छिटा इत्यादि दिएर उपलिप्य, त्यसको गोबर आदिले पवित्रले लेपन गर्ने, हैन? तब न मान्यता रह्यो। अब फलामको डब्बामा हामीले हवन गर्न थाल्यौँ, लिप्नु पनि छोडिदियौँ, हैन? गौ पनि चाहिएन अब, त्यो सबै त्यसैका कारणले त बनाएको हो नि त। परिसमूह्य उपलिप्य, अनि त्यहाँ तल तीनवटा रेखा कोर्ने, त्यो रेखा कोरेर त्यसको माटो बाहिरतिर फालिदिने। उपलिप्य, उल्लिख्य, उद्धृत्य, फेरि जलका छिटा दिए, अभ्युक्ष। अब गएर जब त्यो स्थान शुद्धि भयो त्यसपछि हामीले के गर्ने? अग्नि प्रज्वलित गरेर हवन गर्ने, हैन? यस प्रकारको यो पनि आफ्नो छोरालाई सिकाउनु भयो। यसैलाई भनिएको हो यहाँ शौच, अध्ययन, व्रत, नियम, गुरु अनल शुश्रूषा, हैन? गुरु अनल शुश्रूषण। अच्छा, यो भयो। यसपछि आद्योपकुर्वाणक कर्माणि, अरू पनि जे जे ब्रह्मचर्य आदि जे जे कर्म गर्नुपर्ने हो, जे जे अन्य नियमहरू, कुन बेला कसरी दातुन गर्नु, कसरी खानु, कति कुल्ला गर्नु इत्यादि शुद्धिका कुराहरू, यो सबै कर्माणि अनभियुक्तान्यपि, अब आफूले सिकाउँदै गरेका छन्। यो यस्तो हो, पुत्रले सिक्न मान्दैन। अनभियुक्तान अपि समनुशिष्टेन, तर अब पुत्रले नमाने पनि समनुशिष्टेन भाव्यम इति असदाग्रह। अब यहाँनिर पुत्रले पिताका द्वारा यो त सिक्नै पर्छ, अनुशासित हुनै पर्छ, यस प्रकारले अब यो दुराग्रहै भए पनि यसलाई त जबरजस्ती भएर पनि मेरो कर्तव्य हो, मैले सिकाउनु पर्छ, छोराले सिकेन भने मैले छोड्नु हुँदैन। यो पिताले आफ्नो जिम्मेवारीलाई वहन गर्दै पुत्रले सिक्न मन नमाने पनि अनेक प्रकारका शौचादि क्रियाहरूलाई पुत्रम अनुशास्य आफ्नो छोरालाई सिकाएर हैन सिकाउनु भयो। स्वयं स्वयं आफू स्वयं स्वयं कर्तव्यबाट असावधान भएर के भयो? तावद अनधिगत मनोरथ। अब उनको इच्छा थियो छोरो पढोस्, ठुलो विद्वान बनोस्, तर अनधिगत मतो मनोरथ, पुत्र पाण्डित्य मनोरथ, पुत्र चाहिँ पण्डित होला भन्नेवाला जो मनोरथ थियो त्यो वाला पुरा भएन। सबका मनोरथ, सबका मनका इच्छा पुरा हुन्छन् र भन्नुहोस् त, हैन? हामीले जे चिताएका हुन्छौँ, अब हामी भन्छौँ अरे उहाँ पिताजी त यस्तो सोच्नुहुन्थ्यो, अहिले मैले यस्तो कार्य गरेँ, पिताजी अहिले भएको भए, अरे यो भएको भए भन्नेवाला कुरा कालले देख्दैन। कालले आफ्नो समयमा सबैको कार्य पुरा गरिदिन्छ। जति समय, जति जन्ममा जति भोग गर्नुपर्ने हो त्यत्तिकै गर्न दिन्छ, त्यत्तिकै समय गर्न दिन्छ। भोग समाप्त भएपछि जानुपर्छ। जति राम्रो कोठामा बस्नु, जति राम्रो एसीमा बस्नुहोस्, बाहिर बस्नुहोस्, जस्तो अवस्था भए पनि कालले लगेरै जान्छ। अब यहाँ अनधिगत मनोरथ कुरा बुझियो होइन? अनधिगत मनोरथ आफ्नो इच्छा पुरा नभए पनि, अनि अब यहाँ छोराले पढ्ला भन्नेवाला मनोरथ पुरा भएको छैन। कालेन अप्रमत्तेन, अप्रमत्तेन कहिले प्रमाद गर्दैन कालले, त्यसैले अप्रमादी काल हो, लापरवाही गर्दैन। जुन बेला तपाईँलाई लगेर जानुपर्ने हो लगेरै जान्छ। त्यसैले काललाई के भनिन्छ? एकदम नियमसङ्गत, प्रमादरहित, अप्रमादी। यहाँ पनि त्यही भनियो, कालेन, कस्तो कालले? अप्रमत्तेन, अप्रमादी कालले। प्रमादी कसलाई भनिन्छ? जो कर्तव्यमा सावधान हुँदैनन् त्यसलाई प्रमादी भनिन्छ। जो कर्तव्यप्रति सावधान हुन्छन् उनीहरूलाई अप्रमादी, प्रमादी होइन, एकदम जागरुक भनिन्छ। जागरुकको उल्टो हो प्रमादी। त यहाँनिर कालेन अप्रमत्तेन, अब काललाई टार्न सकिँदैन। ती ब्राह्मण स्वयं गृहे एव, अनि घरमै थिए, छोरालाई रात दिन सिकाउने गर्दथे। त्यसै बेला प्रमत्त उपसंहृत, अब आफू लागिरहेका थिए, तर पनि काल आयो, घरै गृहे घरमा नै उपसंहृत, उपसंहृत मृत, घरमा नै मृत फेला परे। घरमा नै, या यसो भनौँ, घरमा नै मृत्यु भयो। अब यो सबै गर्दा गर्दै पनि पण्डित बनाउने इच्छा हुँदा हुँदै पनि काल आएर कालका द्वारा कालका वशमा भए, अर्थात् घरैमा मृत्युलाई प्राप्त गरे। अब यहाँ छोटो यसका साथमा एउटा श्लोक छ, यसलाई पढिदिउँ है। अथ यवीयसी द्विजसती स्वगर्भजातं मिथुनं सपत्न्या उपन्यस्य स्वयमनुसंस्थया पतिलोकम अगा। यसका साथमा पुरा हुन्छ यो वाला एउटा मृत्युको प्रकरण। अथ यवीयसी द्विजसती, यवीयसी भन्नाले कान्छी श्रीमती, द्विजसती ब्राह्मण पत्नी, स्वगर्भजातम मिथुनम आफ्ना गर्भबाट उत्पन्न भएका मिथुनम पुत्र पुत्रीलाई, सपत्न्या सौतालाई यानि कि जेठी दिदीलाई, उपन्यस्य सुम्पेर, स्वयं अनुसंस्थया आफू पनि पतिका साथमा पतिलोकम अगाध पतिलोकमा गइन्। अब त्यस बेला सतीको प्रथा थियो, सती भएर पतिलोकमा गइन्। यसको यहाँनिर वर्णन गरेको छ। आफ्ना दुवै सन्तानलाई सौतलाई सुम्पे, लौ दिदी अब यिनको नवै छोराहरूका जस्तै यसको यी दुवैको पनि ख्याल राख्नु, आफ्ना पतिका लोकमा गइन्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।